हेलो हेलो गाइजहरू सबैजनालाई, आज चाहिँ साउन महिनाको 15 गते होइन। आज चाहिँ होइन बिहानदेखिको म चाहिँ बिजी भएँ, घरमै बास्थेन नि त बिहानदेखिको, खिर खाने त पऱ्यो जाओस्। सो अनि अब चाहिँ म यहाँ डिनरको लागि चाहिँ खिर बनाउँदैछु, बिहान खानु नपाए पनि। यहाँ चाहिँ बन्दैछ नुनिया चामलको खिर होइन। अब हामी तिनजना त छौँ, आमा छोरा। सो तिनजनाको लागि खिर बनाउँदैछु मैले। सो अनि खिरमा लगाउनुको लागि चाहिँ मसँग यस्तो स्पेसल इन्ग्रिडियन्ट त केही पनि थिएन। सो नरिवल थियो अनि बदाम र मुङफली थियो। मिक्सचरमा हल्का ग्राइन्ड गर्छु भनेको त पुरै ग्राइन्ड भइहालेछ। बदाम जति पुरै पिसिएछ यसरी, अनि मुङफली चाहिँ कोही कोही चाहिँ यसरी ठुलो ठुलो भएछ। सो यो चाहिँ बदाम र मुङफलीको मिक्सचर है। सो यति तिनवटा इन्ग्रिडियन्ट छ। अनि छोटी इलायची चाहिँ मैले अघि दुधमै उमाल्दैछु चामलसँगै। सो यो चाहिँ म अहिले लास्ट लास्टमा लगाउँछु अनि घिउले ट्याक्कसँगले झानेर हामी खिर खाने हो आज। सो गाइस, खिरको साथ त अब आलुदम त हुनै पर्यो होइन। सो यहाँनिर चाहिँ मैले आलु उसिनेर पनि चाना चाना बनाएर राखिसकेको छु अनि साथमा रहेको छ अन्डा। सो अनि म चाहिँ अन्डा फ्राई गर्छु हो, अनि आलुदम बनाउँछु अनि खिरसँग आमा छोरा मिलेर आज साउन 15 मनाउने छौँ। फाइनली गाइस, खिर पनि रेडी भइसकेको छ अनि आलुदम पनि रेडी भइसकेको छ। ल अब म चाहिँ सर्भ गर्दैछु खिर, आलुदम, अन्डा। साथीहरू, मेरो चाहिँ यहाँ हेर्नु न, आलुदमको हालत चाहिँ यस्तो भयो। त्यो तिलको छोप हालेको होइन, पुरा ग्रेभी जस्तो पो भएछ। सो अनि यहाँ चाहिँ खिर पनि रेडी भइसकेको छ। अनि आलु चाहिँ हल्का डढ्यो। म चाहिँ हस्बेन्डको फोन आएर बोल्नु थालेँ त आलु डढिसकेछ हौ। सबैजनालाई ह्याप्पी साउन 15, साथै गुड नाइट।